वडाका वडा अध्यक्ष मेरा अनन्य मित्र रामचन्द्र छेत्रीज्यू, कार्यक्रममा राजनीतिक हिसाबले सामाजिक हिसाबले मेरा सहयोद्धा गोपाल राणाज्यू, मेघराज नेउपानेज्यू, क्याप्टेन खगप्रसाद पुनज्यू लगायत सम्पूर्ण भद्र भलाद्मी यस क्षेत्रका गण्यमान्य दाजुभाइ दिदीबहिनीहरू, आज हामी एउटा महत्त्वपूर्ण काम, हाम्रो जिम्मेवारी पूरा गर्ने क्रमसँगै सुरुवात गर्न यहाँ आइपुगेका छौँ। सर्वप्रथम म यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। यहाँहरूको निरन्तर प्रयास, यहाँहरूको झकझक्याहट, यहाँहरूको मनको आकांक्षा जस अनुसार लामो समयदेखि विशेष गरेर दुईटा विषयमा, एउटा यो ठाउँ बाढीका हिसाबले संरक्षित गर्नुपर्ने र त्यो संरक्षण सरकारी स्तरबाटै ठूलो प्रोजेक्टको रूपमा अगाडि बढाउनु पर्ने र हामीलाई सुरक्षित गर्नुपर्ने भन्ने यहाँहरूको चाहना छ। विगतमा हामीलाई त्यो अवगत थियो, हामी परिचित छौँ। त्यो एउटा महत्त्वपूर्ण समस्या समाधान गर्ने दायित्व हामीले बोकेका छौँ भने अर्कातर्फ यहाँ बसोबास गरिरहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै नागरिकहरूलाई जुन अव्यवस्थित बसोबास छ त्यसलाई व्यवस्थित बनाउने भन्ने बित्तिकै त्यहाँको भौतिक पूर्वाधार, बाढ नियन्त्रणपछि त्यहाँका बाटाघाटा, खानेपानी सबै चिजलाई व्यवस्थित गर्दै आफ्नो आफ्नो जग्गाको स्वामित्व प्रदान गर्ने गरी सरकारले चाँजो पाँजो मिलाउनु पर्छ भन्ने सबैको इच्छा चाहना र हामीले पनि दायित्व बोध गर्दै आएको सन्दर्भ थियो र छ। बाढलाई नियन्त्रण गर्ने सन्दर्भमा एउटा ठूलो प्रोजेक्ट हामीले नेपाल सरकारबाट कार्यान्वयन गर्ने गरी अगाडि बढाइरहेका छौँ। तिनाउ र दानव नदीको दुवै किनारमा त्यसलाई तटबन्ध गरेर तिनाउ नदी, दानव नदी करिडोरको रूपमा हामीले निर्माण गर्ने गरी योजनाहरू हामी अगाडि बढाइरहेका छौँ। योजनाको डिपिआर पास भएर बजेटको व्यवस्था गर्ने र त्यसको कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्दैछौँ। यससित जोडिएको एउटा आशंकाको विषय छ, करिडोर निर्माण गर्दाखेरि किनारमा रहेका जनताहरू, त्यससित जोडिएका नागरिकहरूको सुरक्षा कसरी हुन्छ, उनीहरूको बसोबासको व्यवस्था कसरी हुन्छ, आखिरी जग्गा त्यहीँ चाहिन्छ भन्ने कुरा उठ्न सक्छ। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, योजना कार्यान्वयन गर्दाखेरि त्यो योजना अन्तर्गत पर्ने जम्मै नागरिकहरूको व्यवस्थापन गर्ने जिम्मा सरकारले लिन्छ र तपाईँहरूका साथमा रहेर अगाडि बढ्ने गरी हामीले योजना बनाएका छौँ, हामीले सोच बनाएका छौँ। यससित जोडेर मैले यही पनि अहिले भर्खर बन्न लागेको पुलसितको कुरा पनि यहाँसित मैले गर्नुपर्छ। पुल बनिरहँदाखेरि त्यसबाट प्रभावित भएका परिवारहरूलाई तत्काल हामी कसरी व्यवस्थापन गर्ने त्यसको बारेमा पनि हामीले सोचेका छौँ र म आजका वडा सभापति तथा वडा अध्यक्षज्यूलाई, सबै जनप्रतिनिधि साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यसको व्यवस्थापनमा तपाईँहरू पछि हट्नु हुँदैन। आवश्यक थप सहयोग गर्ने कुरामा माननीय विष्णु पौडेल हुनुहुन्छ, त्यससित जोडिएर म पनि छु। अरू हिसाबले हामी चाहिँ साथ दिनेछौँ। यसको व्यवस्थापन गर्ने र योजनाका साथ तपाईँहरूले हामीलाई फिडब्याक दिनुपर्छ। यो योजना पनि यसलाई सँगै कार्यान्वयन लिएर अगाडि जान पर्ने आवश्यकता छ र हामी त्यो गर्छौँ। अब जग्गाको लाल पूर्जा दिने कुरा, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा हामीले स्थानीय चुनावको बेलामा यहाँसित वाचाबन्धन गरेका थियौं, स्वयं विष्णु पौडेलले गर्नुभएको थियो। हामीले उम्मेद्वारहरूलाई तपाईहरुको घर दैलोमा लिएर आएर हामीले भनेका थियौं हामी वचनबद्ध छौं। स्थानीय चुनाव हुने बित्तिकै, सम्पन्न हुने बित्तिकै, उपमहानगरपालिकामा जिम्मेवारी हामीले पाउने बित्तिकै हामीले त्यो काम सुरु गर्यौं। तिनाउ नदीदेखि पूर्वपट्टि यो वडाको काम नाप जाँच गर्ने काम सम्पन्न भइसकेको छ। अब तिनाउ नदी पश्चिमपट्टि आजदेखि हामी सुरु गर्छौं। यो नाप जाँच गरेर कम्प्लिट नक्सा र त्यसको फिल्ड बुक तयार गरिसकेपछि अब सरकारले आयोग पनि गठन गरिसकेको छ। केन्द्रीय स्तरमा हामी जिल्लाको आयोग गठन गर्नेछौं र फटाफट त्यसको प्रक्रिया अगाडि बढ्नेछ र जग्गा धनी प्रमाण पूर्जा सबैलाई दिने विषयमा हामी प्रतिबद्ध छौं र हामीले त्यो काम सुरु गरिहाल्छौं। यसभन्दा पहिला 2-2.5 वर्ष किन लाग्यो भन्दा यहाँहरूलाई थाहा होला, संविधान बन्ने बित्तिकै हामीले एउटा आयोग बनायौं। यस जिल्लामा पनि भूमेश्वर ढकालको नेतृत्वमा आयोग बनायौं। त्यो आयोगका विरुद्ध मुद्दा पर्यो र अदालतले त्यो चाहिँ आयोगलाई खारिज गर्यो। कानुन अलि त्यस्तै खालको फितलो थियो। नयाँ संविधान बनिसकेपछि अहिले हामी एउटा भरपर्दो र निर्णयमा पुग्ने खालको कानुन ऐन निर्माण गरिसकेका छौं। त्यस अन्तर्गत केन्द्रीय आयोग बनिसकेको छ। जिल्ला जिल्लामा आयोग बनिसकेपछि नगरपालिकाले जुन फिडब्याक बनाएको छ नापी गरेर यो लगत लिने काम जसरी गरेको छ, यसले चाँडै काम सम्पन्न गर्नका लागि ठूलो सघाउ पुग्नेछ। स्वयंमा पनि अहिले बनेको आयोगले स्थानीय सरकारहरूको सहयोगमा सबै काम सम्पन्न गर्ने भएको हुनाले हामीले काम चाँडै गर्नका लागि यो तयारीका साथ अगाडि बढ्दैछौँ। यी दुईटा विषय गरिसकेपछि त्यसपछि अन्य भौतिक पूर्वाधारको कुरा हाम्रा अगाडि जिम्मेवारीका साथ आउनेछन्। ती हुन् बाटाघाटा। एउटा महत्वपूर्ण कुरा तपाईहरुले भनेको मलाई सम्झना छ, यहाँबाट पारी जाने झोलुङ्गे पुलको सन्दर्भ, त्यसको बारेमा पनि हाम्रो ध्यान गएको छ। हामीले त्यसलाई सिफारिस पनि गरेका छौँ। त्यसलाई पनि हामी बनाएर यहाँहरूका बीचमा यो भौतिक पूर्वाधार निर्माण गर्ने क्रमसँगै यहाँका बाटाघाटा, खानेपानी र तमाम खालका आवत जावतका सबै सन्दर्भहरू जोडेर यहाँहरूलाई साधन सम्पन्न बनाउने कुरामा प्रतिबद्ध छौँ। यो म एक्लै बोलेको छैन, प्रदेश सरकारको तर्फबाट यहाँहरूका बीचमा तपाईहरुको जनप्रतिनिधिको हिसाबले उभिएर बोलिरहँदाखेरि यही क्षेत्रबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने हाम्रा आदरणीय नेता, पार्टीका महासचिव, पूर्व अर्थमन्त्री कमरेड विष्णु पौडेल पार्टी र राष्ट्रिय राजनीतिको विशेष कामको कारणले उहाँ धेरै राजधानीमा व्यस्त हुनुहुन्छ र उहाँले बारम्बार भन्ने गर्नुहुन्छ, मलाई आफ्नो निर्वाचन क्षेत्रभरि तपाईले यो 2 नम्बर क्षेत्रको जुन क हो, 2 नम्बरको 1 हो, जसमा तपाई प्रतिनिधित्व गर्नुहुन्छ र अर्कातिर भोज प्रसादले प्रतिनिधित्व गर्नुहुन्छ, त्यो त्यहाँका जनताका सबै समस्याहरू तपाईहरुले ट्याकल गर्ने, तिनीहरूलाई उहाँहरूसित सल्लाह गरेर समाधान गर्नेतर्फ अगाडि बढ्ने र तपाईहरुबाट सम्भव नभएका विषयहरूलाई म समक्ष प्रस्तुत गर्ने र सल्लाह गरेर के गर्नुपर्छ हामी गरौँला भनेर उहाँले आश्वस्त पार्नु भएको छ। र तपाईहरुले उहाँ आउनु भएन भन्ने कुरा गर्नुहोला। बारम्बार यी सबै विषयमा हाम्रो नियमित सम्पर्क र सरसल्लाह भइरहेको सन्दर्भ समेत म यहाँहरूका बीचमा राख्न चाहन्छु। अहिले हामी एउटा महामारीको बीचमा छौँ। आज यसरी मान्छे जम्मा हुँदाखेरि पनि यो महामारीलाई कन्ट्रोल गर्ने सन्दर्भमा अलिकता सामाजिक दूरी कायम भएन कि भन्ने हामीलाई आशंका लागिरहेको छ। यो आशंकाका बीचमा हामीले दूरीलाई कायम गर्ने, समाजलाई सुरक्षित गर्ने, आफ्नो आफै सुरक्षित हुने, आफ्नो परिवारलाई सुरक्षित गर्ने, समाजलाई त्यसको अगुवाई गर्ने, त्यो सुरक्षाको अगुवाई गर्ने र विकास निर्माण र अन्य सबै काममा त्यत्तिकै तल्लीन भएर अगाडि लाग्ने कुरामा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र मैले भन्न छुटेका र यहाँहरूलाई लागेका जिज्ञासा छन् भने मलाई फोनमा सम्पर्क गरेर हामी आपसमा सल्लाह गर्न पनि सक्छौँ। हामी सम्पर्क गर्न पनि सक्छौँ। त्यो कुरा म यहाँहरूका बीचमा अनुरोध गर्दै, जस्तै यो म पुलको सन्दर्भ कुरा गरेँ, यो पुल बनिरहँदाखेरि 7 घर जति प्रभावित भएको मेरो रिपोर्टमा छ। तिनीहरूलाई मैले पुनः दोहोऱ्याएर भन्न चाहन्छु, वडा समितिले उहाँहरूको व्यवस्थापन पूर्ण रूपमा ग्यारेन्टीका साथ गर्ने गरी योजना बनाउनुहोस्। त्यसमा केही समस्या छन् भने हामीसित सम्पर्क गर्नुहोला। यिनै कुरा यहाँहरूका बीचमा राखेर यो अभियान हामीले धेरै भाषण गर्न भन्दा पनि कामको कुरा गर्ने हो। यो अभियान चाँडो सफल होस् र यहाँ आयोग बनिसकेपछि हामीले कामलाई तीव्र गतिमा अगाडि बढाउन सकौँ। यिनै शुभकामना यहाँहरूका बीचमा राखेर यो वडा कार्यालयलाई, त्यसका प्रमुखज्यूलाई, वडा अध्यक्षज्यूलाई, वडा समितिका जनप्रतिनिधि साथीहरूलाई, सबैलाई जसले मलाई यहाँ बोलाएर तपाईँहरूका बीचमा फेरि एकपालि भेट्ने, आफ्ना शब्द राख्ने र एउटा महत्त्वपूर्ण कामको शुभारम्भ गर्ने जुन अवसर प्राप्त भयो, त्यसको लागि म हार्दिक आभार प्रकट गर्दै यहाँ सबैलाई नमस्कार गरेर मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। यो कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार प्रदेश नम्बर 5 उद्योग वन तथा पर्यटन मन्त्री माननीय लिला गिरीज्यूलाई र यसै गरी आसन ग्रहण गरिदिनु हुन जनप्रतिनिधि रणबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी महेन्द्र अर्यालज्यूलाई म अनुरोध गर्न चाहन्छु र यो उपस्थित सबै महानुभावहरूलाई अत्यन्तै छोटो समयमा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा, त्यसै गरी स्थानीय सरकार वडा नम्बर 11 का वडा अध्यक्ष, वडा नम्बर 1 का वडा अध्यक्ष महेन्द्र लिगलज्यूलाई म अगाडि आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु महेन्द्र लिगलज्यूलाई। त्यसै गरी वडा सचिव जीवन भट्टराईज्यूलाई म पुनः अनुरोध गर्न चाहन्छु आसन ग्रहण गरिदिनुको लागि र यो कार्यक्रमलाई आफ्नो बनाइ
सम्पन्न गरेर बुझाइ सक्नुहुन्छ। फेरि तुरुन्तै लगत्तै तेस्रो चरणको हाम्रो कार्यक्रम सुरु हुन्छ। यो करिब करिब 2-4 महिनाभित्रमा नै हामीले सकभर बुटवल उपमहानगरपालिकाको सबै वडाहरूमा नापी कार्यक्रम सम्पन्न गरेर अनि त्यो पहिला हामीले डाटा सङ्कलन, तथ्याङ्क सङ्कलन जुन गरेका थियौँ ती तथ्याङ्कको आधारमा र अहिले नापिएको आधारमा त्यसलाई ट्याली गरेर मिलान गरेर हिसाब मिलान अनुहार देखेर मात्रै हामी छाड्छौँ, त्यसै चाहिँ हामी छाड्दैनौँ। यो कुरा फेरि पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र अहिले हामीले नै भोट दिएर जिताएको प्रदेशको सदस्य र अहिले चाहिँ माननीय मन्त्री बन्नुभएको छ। हाम्रो भाग्यको कुरा छ, हामीले नै यो एउटा चार चारवटा मन्त्रालयको जिम्मा पाउनुहुने चाहिँ मन्त्रीज्यू लिला गिरीज्यू, मान्य लिला गिरीज्यू हामी चाहिँ हजुर हाम्रो सामुन्ने ल्याउन सफल भएका छौँ। उहाँहरू जहिले पनि यहाँको बारेमा, यो खोलाको बारेमा अनि त्यसपछि यो बस्तीको बारेमा, यहाँको बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 धेरै जनसङ्ख्या भएको हुनाले यस वार्डको बारेमा धेरै चिन्तित हुनुहुन्छ। उहाँले धेरै धेरै पटक चाहिँ फोन गरेर कसो भयो के भयो भनेर मन्त्रीज्यूले फोन गरेर सोध्नु भनेको हाम्रो वडालाई सम्झेको भन्ने मैले ठानेको छु र हाम्रो वडालाई धेरै माया गर्नुहुन्छ र धेरै कार्यक्रमहरू लिएर आउनुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ र त्यही अनुसार पनि हाम्रो बजेट परिरहेको छ। उहाँहरूकै पहलमा धेरै योजनाहरू, ठुल्ठुला करोडौँका योजनाहरू चाहिँ हाम्रो वार्डमा आइरहेको छ। यो पुलहरू चाहिँ देख्नु भएको छ। यो पुलको कार्यक्रमले धेरैलाई त राम्रो गरेको छ, धेरैलाई राम्रो बनाएको छ, वडा नै एउटा सुन्दर बनाएको छ। यो वडा मात्रै नभएर चाहिँ 1, 2, 3 तीनटा वडालाई नै एउटा उज्जवल बनाएको छ। तथापि यहाँ 6-7 घरलाई चाहिँ केही अप्ठ्यारो पार्ने भएको छ। त्यो माननीय मन्त्रीज्यूले भने जस्तै उहाँहरूलाई कुनै अप्ठ्यारो नपर्ने महसुस चाहिँ गराउनको लागि हामी लागि पर्नेछौँ। मन्त्रीज्यूको सल्लाह अनुसार हामीले यो समिति, नगर स्तरीय समिति, वडा स्तरीय समिति र टोलमा गठन भएको यहाँको सहयोग समिति जुन छ उहाँहरूको सल्लाह सुझाव, सबैको सल्लाहले उहाँहरूलाई कहीँ व्यवस्थापन गर्नेतर्फ अथवा उहाँको क्षतिपूर्तिको हुन्छ अथवा के कसरी गर्न सकिन्छ त्यसतर्फ पनि हामी लाग्नेछौँ। यही कुरा राख्न चाहन्छु। र यो नापी कार्यक्रम आजबाट सुरु भएको छ। यहाँहरूले नाप्ने क्रममा नापी टोलीलाई उहाँहरूलाई चाहिँ सहयोग गर्नुहोला।
उहाँहरू धेरै सहयोगी हुनुहुन्छ। छिटो नाप्नको लागि, छिटो काम सम्पन्न गर्नको लागि उहाँ पनि आतुर हुनुहुन्छ र त्यस्तै गरी यहाँहरूले पनि त्यो नापी कार्यक्रममा धेरै सहयोगीको भूमिका निर्वाह गरेर कुन कुन ठाउँमा उपयुक्त हुन्छ, उहाँहरूले चाहिँ कुनै छतमा जानुपर्ने होला, त्यहाँबाट चाहिँ मेसिनले हेर्न पर्ने होला, त्यसलाई पनि सहयोग गर्नुहोला। कुन ठाउँ उपयुक्त हुन्छ उहाँहरूलाई यहाँको भूमिका हामीलाई केही उहाँले सहयोग गर्दै हुनुहुन्छ भन्ने किसिमले हामीले लिएर त्यस्तै किसिमको भावना राखेर हजुरले पनि सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ कुनै पनि विवाद परेका जग्गा छन् भने त्यसलाई उहाँहरूले नाप्नुभन्दा।